यसअघि सन् 1994मा विश्वकप आयोजना गरिसकेको अमेरिकाले त्यतिबेला घरेलु मैदानको फाइदा उठाउँदै अन्तिम 16सम्मको यात्रा तय गरेको थियो। अहिलेको अवस्था भने फरक छ। टिममा नयाँ पुस्ताका खेलाडी, नयाँ रणनीति र नयाँ नेतृत्वसहित अमेरिका अघि बढिरहेको छ। सेप्टेम्बर 2024मा प्रशिक्षक नियुक्त भएका अर्जेन्टिनाका पूर्व अन्तर्राष्ट्रिय खेलाडी मौरिसियो पोचेटिनोले टिमलाई नयाँ ढङ्गले निर्माण गरिरहेका छन्। यसअघि उनले इङ्ल्यान्ड, फ्रान्स र स्पेनका ठूला क्लबहरूमा सफल प्रशिक्षकका रूपमा काम गरिसकेका छन् र त्यही अनुभव अब अमेरिकी टिममा प्रयोग भइरहेको छ। विश्वकप इतिहासमा अमेरिकाको यात्रा निकै रोचक छ। सन् 1930मा उरुग्वेमा आयोजना भएको पहिलो विश्वकपमै सहभागी भएको अमेरिका त्यसबेला सेमिफाइनलसम्म पुगेको थियो। पाराग्वे र बेल्जियमलाई पराजित गर्दै अन्तिम चारमा पुगेको टोली अर्जेन्टिनासँग 6-1ले पराजित भएपछि प्रतियोगिताबाट बाहिरिएको थियो। त्यो नै विश्वकपमा अमेरिकाको अहिलेसम्मको उत्कृष्ट उपलब्धि हो। अमेरिकी फुटबल इतिहासमा सन् 1950को विश्वकप सबैभन्दा स्मरणीय मानिन्छ। त्यस प्रतियोगितामा विश्वकै शक्तिशाली टोली मानिएको इङ्ल्यान्डलाई 1-0ले हराउँदै अमेरिकाले संसारलाई चकित पारेको थियो। यो जित फुटबल इतिहासकै सबैभन्दा ठूलो आश्चर्यमध्ये एक मानिन्छ। यस्तै सन् 2014मा ब्राजिलमा भएको विश्वकपमा अमेरिकी गोलरक्षक टिम हावर्डले बेल्जियम विरुद्ध 16वटा उत्कृष्ट बचाउ गर्दै नयाँ कीर्तिमान बनाएका थिए। यद्यपि अमेरिका अतिरिक्त समयमा 2-1ले पराजित भएको थियो। सन् 2022मा कतारमा सम्पन्न विश्वकपमा अमेरिकाले राम्रो प्रदर्शन गर्दै समूह चरण पार गरेको थियो। इङ्ल्यान्ड, इरान र वेल्स जस्ता बलिया टोलीसँग प्रतिस्पर्धा गर्दै अमेरिका अपराजित रूपमा समूहको दोस्रो स्थानमा रहँदै अन्तिम 16मा पुगेको थियो। तर त्यसपछि नेदरल्यान्डसँग 3-1ले पराजित हुँदा उसको विश्वकप यात्रा टुङ्गिएको थियो। अमेरिकाले हालसम्म सन् 1930, 1934, 1950, 1990, 1994, 1998, 2002, 2006, 2010, 2014 र 2022को फिफा विश्वकप खेलिसकेको छ। 2026 संस्करण उसका लागि विश्वकपमा 12औं सहभागिता हुनेछ। विश्वकपमा ल्यान्डन डोनोभान अमेरिकाका सबैभन्दा सफल खेलाडी मानिन्छन्। उनले 3 विश्वकपमा 5 गोल गरेका छन्। साथै 12 खेल खेल्दै सबैभन्दा बढी विश्वकपमा सहभागिता जनाउने अमेरिकी खेलाडीको कीर्तिमान बनाएका छन्। विश्व वरीयतामा हाल 16औं स्थानमा रहेको अमेरिका फिफा विश्वकप 2026को समूह डीमा रहेको छ। समूह चरणको आफ्नो पहिलो खेलमा उसले 13 जुनमा पाराग्वेसँग खेल्नेछ। त्यसपछि 30 जुनमा अस्ट्रेलिया र 26 जुनमा टर्कीसँग प्रतिस्पर्धा गर्नेछ। यसरी हेर्दा अमेरिकाको विश्वकप इतिहास उतारचढावपूर्ण देखिन्छ। कहिले चमत्कारिक जित त कहिले निराशाजनक हार। तर अब समय फेरिएको छ। घरेलु मैदान, समर्थकको अपार साथ, अनुभवी प्रशिक्षक र ऊर्जाशील युवा खेलाडीहरूको संयोजनले अमेरिका सन् 2026मा सफलताको नयाँ कथा लेख्ने तयारीमा छ।